नमस्कार दर्शकवृन्द, यो जनता टेलिभिजन, यो कार्यक्रम सन्दर्भमा यहाँहरूलाई हामी स्वागत गर्छौँ। म नारायण भण्डारी। सन्दर्भको आजको विषयवस्तु रहेको छ नेपाली समाजमा मनाइने महान पर्व, कतिले यसलाई दोस्रो ठुलो महान पर्व पनि भनेर भन्ने गरेको पाइन्छ। तिहारका सन्दर्भमा हामी विभिन्न प्रसङ्ग उठाउनेछौँ। तिहारको मध्यमा छौँ, लक्ष्मी पूजाको क्रम चलिरहेको छ। काग तिहार र कुकुर तिहार सम्पन्न भइसकेको छ। गाई पूजा, लक्ष्मी पूजा, त्यसैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झना गर्ने दिन परेको छ र त्यसपछि पनि दुईटा दिन अझै पनि तिहारका बाँकी रहेका छन् र यिनै सेरोफेरोमा रहेर हामीले तिहारका विभिन्न सन्दर्भहरू आजको सन्दर्भमा उठाउनेछौँ। पर्वीय दृष्टिले निकै धनी मानिन्छ तिहारलाई। तिहारमा यति धेरै सन्दर्भहरू गाँसिएका छन्, हरेक दिन अनेक अनेक महत्त्व भएका र विशाल महत्त्व भएका सन्दर्भहरू छन्। तिनको चर्चा गर्ने हो भने एक बसाइमा होइन, एउटा अध्याय नै हुनेछ र अध्ययनको एउटा महत्त्वपूर्ण विषय बन्न सक्नेछ। तर आज हामी संक्षेपमा तिहारका विभिन्न सन्दर्भहरू उठाउनेछौँ। यसका लागि हामीले आजको सन्दर्भमा अतिथि निम्ता गरेका छौँ प्राध्यापक डाक्टर वीणा पौड्याललाई। उहाँ नेपाली संस्कृतिको क्षेत्रमा धेरै लामो समयदेखि काम गर्दै आउनुभएको व्यक्तित्व, त्रिभुवन विश्वविद्यालयको संस्कृति विभागको विभागीय प्रमुख रहेर पनि सेवा गरिसक्नुभएका र उहाँले धेरै पुस्तकहरू लेखिसक्नु भएको छ। विशेष गरी नेपालको संस्कृति, पुरातत्व र इतिहासका सम्बन्धमा उहाँले अध्ययन गरेर लेख्नुभएका पुस्तकहरू प्रकाशित छन् र सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा उहाँका पुस्तकहरूले ठुलो योगदान गरेका छन्, आधार प्रदान गरेका छन्। र त्यसमा पनि मूर्तिकला र मूर्तिलाई कसरी चिन्ने र नेपाली मूर्तिहरूको विशिष्टता के छ भन्ने विषयमा उहाँको विशेषज्ञता छ र त्यसकै सेरोफेरोमा रहेर हामी आज तिहारका सन्दर्भहरू उठाउनेछौँ। सबैभन्दा पहिले डाक्टर पौड्याललाई हामी कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद।
यो अवसर पायौँ तिहार दिदी बहिनी र भाइहरू बिचको एउटा सम्बन्धको पर्व पनि भन्ने गरिन्छ। यहाँलाई हामी सबैभन्दा पहिले तिहारको शुभकामना व्यक्त गर्दछौँ, साथै हाम्रा सम्पूर्ण दर्शकहरूमा।
हजुर, धन्यवाद। मेरो तर्फबाट पनि यो जनता टेलिभिजनको मार्फतबाट म सम्पूर्ण स्वदेश र विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई यो पर्यावरणसँग सम्बन्धित हाम्रो तिहार पर्वलाई हर्ष उल्लाससहित विकृतिरहित भएर मनाउँ भन्न चाहन्छु।
तिहारमा हामीले दुई दिन पार गरिसकेका छौँ। काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, आत्मपूजा, भाइ पूजा, यो एउटा क्रम छ।
हजुर,
यो एउटा जैविक र प्राकृतिक एउटा प्रणाली हामी देखिरहेका छौँ। यसको खास सम्बन्ध, अर्थ के रहन्छ जस्तो लाग्छ यहाँको अध्ययन अनुसन्धान?
अब हाम्रो पर्वहरूको हेर्दाखेरि चाहिँ नि सबै पर्वहरूकै पृष्ठभूमि चाहिँ धार्मिक हो। धार्मिक ग्रन्थले निर्देशन गरेका कुराहरूलाई कुन रूपले पालन गर्ने भनेर गरेको यसको पृष्ठभूमि चाहिँ नि धर्म हो। तर धेरै पर्वहरू यस्ता छन् जसले धर्मभन्दा पनि सामाजिक मूल्य मान्यतालाई बढी अँगालेको देखिन्छ। जस्तो दसैँमा भनौँ, यो तिहार पनि, तिहारको चाहिँ नि पर्यावरणसँग सम्बन्धित एउटा पृथ्वी भनेको चाहिँ नि सबैको साझा घर हो। यो साझा घरमा अब हुन त हामीलाई मानिसलाई बेला बेलामा के लाग्छ भनेको हामी भनेको चाहिँ नि एउटा प्राणीहरूमध्ये सबभन्दा उच्च दर्जाका प्राणी हौँ, सबैले हामीले अरू सबैलाई शासन गर्न सक्छौँ, अरू सबैलाई धेरै कुरा सिकाउन सक्छौँ जस्तो लागिसकेका हुन्छ। तर पृथ्वीमा एउटा सानो भुसुनादेखि लिएर सबैको आफ्नो आफ्नो रोल छ। त्यसकारण पर्यावरण चक्र चलेन भनेदेखि हाम्रो जीवन लामो हुँदैन भनेर यो तिहार पर्वमा चाहिँ नि त्यो कुरो सिकाउनको लागि चरादेखि ल्याएर एउटा कुकुरदेखि लिएर विभिन्न पशुपन्छीदेखि लिएर त्यो कुरोलाई चाहिँ क्रमबद्ध रूपले सिकाउनलाई एउटा प्याकेजको रूपमा मनाइएको एउटा यो पर्व हो। र जसमा चाहिँ नि पूर्ण आयुको, जसो भनौँ यसमा हामीले जुन मुख्य पूजा गर्छौँ यमराजलाई सम्झेर, यम यमुनाको, त्यो चाहिँ नि एउटा हामी जन्मिसकेपछि सनातन धर्मावलम्बीहरूको के मान्यता छ भने हामी पूर्ण आयु बाँच्नुपर्छ, नभए हामीले कुनै काम पनि पूर्ण गर्न सक्दैनौँ।
100 वर्षको आयु।
हजुर, त्यो पूर्ण आयु बाँच्नलाई हाम्रो सोच, विचार, आहार, व्यवहार सबै कुरो सन्तुलित हुनु पर्यो र त्यही कुरो सिकाउने क्रममा अध्यात्मसँग पनि त्यसलाई जोडिएको छ, त्यो हाम्रो दर्शनसँग पनि जोडिएको छ, दैनिक कर्मकाण्डसँग पनि त्यो जोडिएको छ। त्यसैसँगको एउटा पर्व चाहिँ नि त्यसको एउटा ज्वलन्त सबभन्दा राम्रो उदाहरण चाहिँ नि यो तिहार पर्व हो।
यसलाई यमपञ्चक भनिन्छ, यमराजको पूजा गरिन्छ, यमुनाको पूजा गरिन्छ, उहाँहरू बिचको सम्बन्धको कुरा गरिन्छ। अनि कागको पूजा, काग आफै एउटा अमर प्राणी हो अमृत चोरेर खाएको भन्ने गरिन्छ। यहाँले उल्लेख गर्नुभयो अष्टचिरञ्जीवीको पनि पूजा गरिन्छ। वास्तवमा यो समयलाई सम्मान गर्ने पर्व पनि हो कि अथवा यो हाम्रो आयुको वृद्धिको लागि?
हो। अब यसमा मुख्य जस्तो यम र यमुनाको कुरा भयो। अब यो पर्वको सुरुवातको हेऱ्यौँ भनेदेखि वैदिक समयमा जस्तो वैदिक देवता यम र यमी भनेको छ, त्यहाँ बिचको संवादहरूको प्रसङ्गमा आउँदाखेरि त्यहाँ विभिन्न प्रसङ्गहरू छन्। र यो पर्वमा चाहिँ एउटा कुरो के देखिन्छ भनेदेखि हामीले जसरी जस्तो भनौँ मानिस विकासक्रममा, पृथ्वीको मानिसको विकासक्रममा मानिसले त यो हजारौँ वर्ष लाएर यो युगमा आइपुगेको छ। अहिले आज यो अवस्थामा हामी आइपुगेका छौँ। कुनै बेला हामी घुमन्ते जीवन भएर होइन विभिन्न ठाउँमा हिँडिराखेका हुन्थ्यौँ। त्यो घुमन्ते जीवन, त्यसपछि हाम्रो कृषि युग, कृषि युगपछि विकास बिस्तारै विकास हुँदै आएर हामीले चाहिँ वैज्ञानिक औजारहरूको आविष्कार, त्यो विकासक्रम हुँदै आउने चिजलाई पनि यो पर्वले इङ्गित गरेको छ। जस्तो उडिराख्ने चिजहरू, हामी घुमिराख्ने चिजहरू कागको हिसाबमा, अथवा हामी त्यसपछि शिकार गर्न जान थाल्यौँ, मानिसहरूले शिकार गर्न जान थाले, त्यसपछि कुकुर उसको साथी भयो, त्यसपछि एकै ठाउँमा बसेर कृषि गर्न जान्यो। कृषि गर्दाखेरि त धान रोपेको धानलाई त 5 महिना 6 महिना कुर्न पर्ने भयो, अनि उसले कुरेर बस्न थाल्यो त्यहाँ। त्यो कृषि युगको सुरुवात भयो। त्यसले गर्दा क्रमिक मानिसको विकास क्रमसँग पनि जोडेर यसलाई यो पर्वको विभिन्न चिजहरू राखिएको छ। र प्रकृतिमा भएका जुनसुकै चिज पनि हरेक कुरोको महत्त्व त छ, आयुर्वेदिक महत्त्व छ। आज हामीले तिहारमा प्रयोग गर्ने कुनै पनि फुल फलहरूको आयुर्वेदिक महत्त्व छ, दार्शनिक महत्त्व छ त्यसको होइन, त्यसपछि त्यसको सौन्दर्य पक्ष छ, धेरै कुराहरू त्यसमा जोडिएका छन्। तर त्यसो हुँदाहुँदै पनि ती चिजहरूले हामीलाई के सन्देश दिन्छन् त भनेर एउटा मुख्य सन्देश भनेको तिहारको एउटा पूर्ण आयु हो। एउटा दाजुभाइ दिदीबहिनी दुइटैले दुइटाको पूर्ण आयुको कामना गरेर अष्टचिरञ्जीवी नवग्रह राखेर यम र यमुनालाई राखेर पूजा गरिसकेपछि त्यो दिन चाहिँ नि एउटा त्यसको एउटा टोकनको रूपमा भनौँ न, हामीले 365 दिनै आफ्नो पूर्ण आयुको कामना गर्नको लागि आफ्नो जीवनले खानपान त विचार गर्नुपर्छ। तर एक दिन भनेको चाहिँ नि मुटु दिवस मनाएको जस्तै होइन, कुनै एउटा हामीले मधुमेह सम्बन्धी दिवस मनाएको जस्तै, आँखा दिवस मनाएको जस्तै, यो पनि एउटा चाहिँ नि यो टोकन स्वरूप हामीलाई सम्झाउन, स्मरण गर्न मनाइने एउटा पर्व हो।
दसैँमा हामी विशेष गरी शक्तिकी माता दुर्गा भवानीको पूजा गर्छौँ। यसमा चाहिँ हामी लक्ष्मीको पूजा गर्ने गर्छौँ। यो समयमा नै लक्ष्मी पूजाको सन्दर्भ कसरी रहन गयो?
अब लक्ष्मीको चाहिँ हुन त दसैँमा पनि महासरस्वती, महालक्ष्मी, महाकाली भनेर तिनटै शक्तिहरूलाई कलशमा आह्वान गर्ने प्रचलन हो। र त्यसमध्ये पनि जस्तो लक्ष्मीको उत्पत्तिको प्रसङ्ग आउँछ, लक्ष्मीको जन्म कसरी भयो त भन्ने क्रममा अब हाम्रा पौराणिक ग्रन्थहरूमा, अब वैदिक समयमा हाम्रो अब सनातन धर्मावलम्बीहरूको सबभन्दा पुरानो ग्रन्थ त वेद भयो। वेदमा पनि केही त्यस्ता सङ्केतहरू त छन्, तर वेदमा विस्तृत नभएका चिजहरूलाई पुराणमा आएपछि बढी व्याख्या गरिएको छ। र पुराणमा व्याख्या गरिएको क्रममा चाहिँ नि समुद्र मन्थनको क्रम आउँछ। देवता र दानवहरूको ले विभिन्न समयमा सहकार्य पनि सँगसँगै गरेका छन् र विभिन्न समयमा उनीहरूको देवासुर सङ्ग्राम भनौँ न, देवता र दानवहरूको विभिन्न युद्ध पनि भएको छ। त्यो पौराणिक कालमा पनि छ, वैदिक कालमा पनि थियो, महाकाव्य कालमा पनि छ र त्यो निरन्तर चलिरहेको, पात्रहरू फरक छन्, विषयवस्तु फरक छ, तर दुईटाको यो द्वन्द्व भइराखेको छ। तर समुद्र मन्थन गर्दा चाहिँ नि देवता र दानवहरू दुवैले मिलेर सहकार्य गरेका छन् र त्यसबाट उत्पत्ति भएका चिजहरू पनि आफूले बाँडेर लिएको प्रसङ्ग आउँछ। र लक्ष्मीको पनि समुद्र मन्थनको प्रसङ्गमा चाहिँ नि यो यसैबाट उत्पत्ति भएको दिन मानिन्छ लक्ष्मीको। अनि त्यसपछि अब अरूहरूले चाहिँ नि उनीहरूले बाँडफाँड गरी लक्ष्मीले चाहिँ नि म चाहिँ नि आफूले चाहेको चिज आफै रोज्छु, यहाँ मलाई कसैले म लिन्छु भन्न पाइँदैन भनेको प्रसङ्ग आउँछ लक्ष्मी। र लक्ष्मी उत्पत्ति हुने बित्तिकै सबै समुद्रदेखि लिएर सबैले हरेक चिजहरू लक्ष्मीलाई अर्पण गरेको, सरस्वतीले स्वयं आएर एकदम मोतीको माला अर्पण गरेको, शेषनागहरूले कुण्डल अर्पण गरेको, सबैले अर्पण गरिसकेपछि एकदम गहनाले सजी सजाउ भएको हुनाले लक्ष्मीले चाहिँ नि त्यो बेलामा जस्तो अरू देवताको मूर्तिहरूभन्दा मूर्तिहरू बनाउने क्रममा पनि प्राचीन कालको मूर्ति पनि लक्ष्मीको एकदम झकिझकाउ सजी सजाउ भएको त्यस्तो खालको बनाउने प्रक्रिया चल्यो र त्यसपछि लक्ष्मीको उत्पत्ति भएको दिन पनि मान्ने चलन छ।
हजुर। दर्शकवृन्द, हामीले अहिले सन्दर्भमा प्राध्यापक डाक्टर वीणा पौड्यालसँग कुराकानी गरिरहेका छौँ। अब हामी एकैछिन विश्राम लिँदैछौँ। दर्शकवृन्द, सन्दर्भमा लिएको यो एकछिनको विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी सन्दर्भमा आज तिहारका प्रसङ्ग उठाइरहेका छौँ र हाम्रा अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौड्याल। अबको क्रममा हामी लक्ष्मीकै प्रसङ्ग जोड्दैछौँ, किनभने यो सहर लक्ष्मीमय बनेको छ अहिले। जता गए पनि फुल अनि बिमिरो लगायतका रङ रङ इत्यादिहरू बेचेर आज बेलुकी लक्ष्मी पूजा गर्ने भनेर सहरमा मानिसहरू एकदम उल्लासका साथ यो सामग्रीहरू सङ्कलन गरिरहनु भएको छ। साँझ लक्ष्मी भित्र्याउने र भजन कीर्तन गरेर सुखरात्रि मनाउने भन्ने क्रम छ। यसमा यति धेरै महत्त्व र लक्ष्मी तत्त्वलाई हामीले किन यो केन्द्रमा राखिएको होला, यसमा केही बताइदिनुहोस् न।
एउटा समाज सञ्चालन गर्नलाई, एउटा परिवार सञ्चालन गर्नलाई धेरै कुरो आवश्यकता हुन्छ। त्यसमध्ये अर्थ चाहिँ नि मेरुदण्ड रहेछ। हरेक कुरो हुँदाहुँदै पनि अर्थ भएन भनेदेखि चाहिँ त्यो चाहिँ नि ढल्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा सबैले यो कुरो बुझेर वैदिक समयदेखि अर्थ आर्जन गर्नको लागि चाहिँ नि विभिन्न प्रयत्न गरेको देखिन्छ। अब वैदिक समयमा चाहिँ नि गोधन भनेर जसको जतिवटा गाई थियो त्यो अनुसारको त्यो धनी हिसाबको हुन्थ्यो।
त्यो धनी हुन्थ्यो।
अब समय परिवर्तन हुँदै गइसकेपछि त्यही अनुसारको मानिसको पेसा पनि परिवर्तन हुँदै आयो र सोचाइ पनि परिवर्तन हुँदै आयो। अब लक्ष्मीको क्रममा चाहिँ नि हरेक ग्रन्थहरूमा लक्ष्मीलाई यति महत्त्व दिएको छ कि सम्पूर्ण देवी देवताहरूले, राक्षसहरूले, मानवहरूले सबैले चाहिँ लक्ष्मीलाई सम्मान गरेको देखाइएको छ। र लक्ष्मीलाई किनभने सबैले आफूतिर लक्ष्मीलाई आकर्षण गर्नको लागि, आकर्षित गर्नको लागि विभिन्न प्रयत्न गरेको प्रसङ्गहरू पनि पुराणहरूमा आउँछन्। अब अनि लक्ष्मीको अरू देवी देवताको मूर्तिहरू बनाउँदा जस्तो विभिन्न हाम्रो धार्मिक ग्रन्थहरूले, त्यसपछि प्रतिमा विज्ञानका पुस्तकहरू भनौँ, जस्तो रूपमण्डन, अंशुमत भेदागम, विष्णु धर्मोत्तर पुराण होइन, यस्ता मत्स्य पुराणहरूमा पनि लक्ष्मीको मूर्ति कस्तो बनाउनु पर्छ भनेर बयान गरिएको छ। कस्तो कस्तो मूर्ति घरमा राख्नुपर्छ जसले गर्दा धन सम्पत्ति घरभित्र भित्रियोस् भन्ने क्रममा चाहिँ नि एकदम गरगहनाले सजिएको लक्ष्मीको मूर्ति बनाउँदा चाहिँ जहिले पनि हँसिलो, 16 वर्षको उमेरको देखाउनु पर्ने, अलि उमेर भड्केको नदेखाउने, त्यस्तो खालको सधैँ हँसिलो खालको लक्ष्मीको देखाउने र प्राय बसेको मूर्ति कमलको अष्टदल कमल भन्यो, त्यो अष्टदल कमलको पनि बीचको कर्णिकामा लक्ष्मी बसेको त्यस्तो देखाउने एकल मूर्तिहरू पनि। अब विष्णुसँग पनि लक्ष्मीलाई राखेर पूजा गर्ने चलन भयो अब लक्ष्मी पूजाको दिनमा, तर पनि लक्ष्मीको एकल मूर्तिहरू नै बढी प्रचलनमा आए, एकल मूर्तिहरू बस्ने। अनि पछिल्लो समयमा आइसकेपछि चाहिँ नि भारतमा सरस्वती र गणेश पनि सँगसँगै राखेर त्यस्तो। अब अहिले आएर हामी कहाँ हाम्रो बजारमा पनि पाउने प्रायः चित्रहरू भने त्यस्तै प्रकारका छन्। तर पुरानो चित्रहरू हेऱ्यौँ भने हामीले लक्ष्मीको पूजा गर्ने क्रममा हाम्रो प्राचीन चित्रहरू हेऱ्यो, कतै थाङ्कामा अथवा हस्तलिखित ग्रन्थमा हेऱ्यो भनेदेखि चाहिँ नि लक्ष्मीको गजलक्ष्मीको रूपमा दुईटा हात्तीहरूले लक्ष्मीको पृष्ठभूमिमा स्वर्ण कलशले जलसेचन गरिराखेको त्यस्ता एक प्रकारका मूर्तिहरू छन्, गजलक्ष्मीको मूर्तिहरू। नेपालमा पनि पाटनको च्यासलेटीमा नेपालका पुरानो, सबभन्दा पुरानो अहिलेसम्म प्राप्त भएको पुरानो लक्ष्मीको मूर्ति छ। त्यस्तै जस्तो हाँडी गाउँहरूमा पनि उत्खनन गर्दा भेटिएका लक्ष्मीका मूर्तिहरू छन्। र चित्रहरूमा चाहिँ नि हाम्रो जस्तो कुबेर हुन चाहिँ नि धन सम्पत्ति ऐश्वर्यका मालिक संरक्षक भनेका चाहिँ कुबेर हुन्, यक्षका राजा कुबेर। तर पौराणिक समय आइसकेपछि चाहिँ एक कुबेर बिस्तारै विस्थापित भएर गए र लक्ष्मीको प्रादुर्भाव भइसकेपछि चाहिँ नि लक्ष्मी धनदेवीको रूपमा लक्ष्मीलाई पुज्न थाल्यो र कुबेरको चाहिँ त्यति चर्चा पाइँदैन, विशेष पूजाहरूमा गरिन्छ। लक्ष्मी पूजाको दिनमा पनि कुबेरलाई, इन्द्रलाई, नवग्रहलाई, अष्टचिरञ्जीवीलाई पूजा गरिन्छ। किनभने यम यमुना पूजा गर्दाखेरि यमराज भनेका चाहिँ नि संज्ञा र सूर्यका पुत्र भए, त्यसले गर्दा त्यो क्रममा पूजा गर्ने चलन भए पनि कुबेर चाहिँ विस्थापित भएर गइसके। त्यस कारण लक्ष्मीलाई चाहिँ नि एकदम धनधान्यको आवश्यकता हुँदा ऐश्वर्यको लागि पनि हैन, सौन्दर्यको लागि पनि, सबै अन्न अनाजको लागि पनि, राम्रो बाली नाली हुनको लागि पनि, सबैको लागि चाहिँ नि लक्ष्मीलाई नै आह्वान गर्ने चलन चल्यो। त्यसले गर्दा त्यो चाहिँ नि 365 दिनै सम्झिनु पर्ने, तर आजको दिन चाहिँ नि विशेष लक्ष्मीलाई सम्झेर गर्नुपर्ने भएको हुनाले लक्ष्मी पूजाको दिन चाहिँ नि आजकै दिन चाहिँ नि लक्ष्मीलाई आह्वान गर्ने, पूजा गर्ने, घरभित्र भित्र्याउने चलन र आफ्नै घरभित्र आइदिउन् भनेर औँसीको दिन भए पनि झलमल्ल कसरी लक्ष्मी खुसी हुन्छन् त, कसरी आउँछिन् भनेर एकदम बत्ती बालेर, तिलको होस् कि तोरीको तेलको होस् कि त्यसरी बत्ती बालेर भित्राउने चलन भयो। अब अहिले त परिवर्तन भएर यो बिजुली बत्तीहरूको आविष्कार भइसकेपछि त्यो ठाउँलाई विस्थापित भएर बिस्तारै बिजुली बत्तीले पनि ठाउँ लिइसकेको छ। त्यो अवस्थाको दिन हो आज।
यो रातलाई सुखरात्रि पनि भनेर सम्मान गर्ने गरिन्छ र यसमा एउटा साङ्गीतिक अथवा सांस्कृतिक पक्ष जोडिएको छ, गाउने, भैलो खेल्ने र अर्को दिन चाहिँ देउसी खेल्ने क्रम छ।
हजुर, हो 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 हजुर।
यो खास सुखरात्रिको अर्थ के हुन जान्छ?
हुन चाहिँ नि सनातन धर्ममा विभिन्न रात्रिहरू मनाउने चलन छ। जस्तो शिवरात्रिको प्रसङ्गमा होस्, शिवरात्रि त्यो चाहिँ कति जन्मसँग जोडिएको हुन्छ, कति कुनै उत्पत्ति भएको प्रसङ्ग अथवा कतै वैवाहिक, त्यस्तै गरी मोहरात्रि भनिन्छ होइन। अब विभिन्न देवी देवताहरूको विभिन्न प्रसङ्ग हुँदा चाहिँ नि लक्ष्मीको चाहिँ नि जीवनलाई सबभन्दा सुखमय बनाउने दिन भएको हुनाले सुखरात्रि भनेर त्यो प्रसङ्ग जोडिएको हुन्छ। नभए अरूहरूको बेलामा पनि हरेकको चाहिँ नि रातको एउटा बेग्लै प्रसङ्ग छ, कृष्णसँगको जन्मको प्रसङ्गमा पनि यता वैष्णवहरूले पनि मनाउने पनि, तर यो चाहिँ नि एउटा सुख दिने, मैले भने अघि पनि अर्थ भनेको चिज चाहिँ कस्तो चिज रहेछ भनेदेखि सुख समृद्धि भन्ने चिज चाहिँ नि आवश्यक छ है।
सुख समृद्धि।
अरू सबै कुरो हुँदा हुँदै पनि सबै चिज सम्पन्न भए पनि अर्थ अभाव भयो भने त्यो चिजलाई त्यसले पूर्ति गर्न सक्दैन भन्ने सन्देश दिनको लागि पनि यो चाहिँ नि यसरी सुखरात्रि भनेर रातकै अवसरमा चाहिँ नि दिनभरि पूजा गरे पनि हुन चाहिँ नि पूजाआजा भनेको हाम्रो बिहान नुहाइधुवाइ गरिसकेपछि बिहानै सम्पन्न गर्ने हो, रातमा अर्को आरती अथवा अरू प्रसङ्ग गर्ने हो। त्यही पनि लक्ष्मी पूजामा चाहिँ नि सबभन्दा बढी रौनक, सबभन्दा बढी पूजा परम्परा गर्ने चलन भनेको चाहिँ नि रातिमा भइराखेको हुन्छ।
हजुर, अब लक्ष्मी पूजाको भोलिपल्टको क्रमलाई जोडौँ। यसमा हामीले विशेष गोवर्धन पूजा, गोरुको पूजा गर्ने गर्छौँ र नेवारी समुदायमा मुख्य गरी आत्मपूजा, महापूजाको रूपमा पूजा गर्ने गरिन्छ र यसै दिनमा फेरि नेपाल सम्बतको नयाँ वर्ष सुरु हुने गर्छ।
हो।
1138 को अब सुरुवात हुँदैछ। मुख्य गरी यो तिहारको टिकाको अघिल्लो दिन को यी सन्दर्भहरूलाई हामी कसरी हेर्न सक्छौँ?
अब यो जस्तो भनौँ, पहिला गोवर्धन पर्वतको पूजा चाहिँ नि जसरी हामीले गाई पूजा गऱ्यौँ, गोवर्धन पर्वत अथवा गोरु पूजा पनि त्यो दिन गोरु पूजालाई पनि गरिन्छ, गोवर्धन पर्वतलाई पनि पूजा गरिन्छ।
हजुर,
त्यो क्रम चाहिँ कसरी देखिन्छ भनेदेखि इन्द्र चाहिँ नि वैदिक देवता हुन्। वेदमा विभिन्न ठाउँमा विभिन्न सूक्तहरूमा इन्द्रको उल्लेख आएको छ, इन्द्रलाई आह्वान गरिएको छ। अनि पछि इन्द्रको समयपछि पौराणिक समयमा जब कृष्णको प्रादुर्भाव भयो, कृष्णले चाहिँ के भनेका छन् भने पर्यावरण जोगाउनको लागि गाई बस्तुलाई आवश्यक भनेको त पर्वत हो, पर्वतमा हुने रुखहरू हुन्, त्यसका पातहरू हुन्।
पर्वत
हामीले इन्द्रलाई पूजा गर्नुभन्दा पर्वतलाई हामीले पूजा गर्नुपर्छ। पूजा गर्ने भनेको त्यसको संरक्षण गर्नु पर्यो, त्यहाँ रुखपात लगाउनु पर्यो, त्यस जसले गर्दा हाम्रो गाई बस्तुहरूले खान सकुन् भनेर इन्द्रले सुरुवात, इन्द्रको विरुद्धमा कृष्णले सुरु गरेपछि त्यो बेलामा एकदम ठुलो युद्ध भएको प्रसङ्ग आउँछ। इन्द्रले पानी पारेको, एकदम त्यो बेलाको गोकुलवासीहरूलाई पनि गाह्रो भएको र कृष्णले त्यो सन्दर्भमा बचाएको प्रसङ्ग आउँछ। र त्यसले गर्दा एउटा वैदिक देवताको बिस्तारै अवसान भएको र पौराणिक देवताहरूको उत्पत्ति भएको, उनीहरूको चाहिँ नि विकासक्रम भएको एउटा त्यो कुरो पनि घोतक हो यो। त्यसले गर्दाखेरि हामीलाई गाई भनेको चिज चाहिँ कति आवश्यक छ। सनातन धर्मावलम्बीहरूले वेदको सुरुको अवस्थामा गाईलाई त्यति सम्मान गर्दैनथे, उनीहरूको भोजनको क्रममा अरू चिजहरू जस्तै यो पनि समावेश गरिन्थ्यो। तर पछि जब उनीहरूले गाईको महत्त्व बुझे, कृषिको लागि पनि अरू चिजको लागि पनि बुझिसकेपछि उनीहरूलाई जसरी एउटा लोप हुन लागेको जनावरको संरक्षण गरिन्छ, त्यसै गरिकन यसलाई चाहिँ नि एउटा धर्मसँग जोडेर सम्पूर्ण 33 कोटी देवताले बास गर्ने थलो भएको चिज चाहिँ नि गाई हो भनेर त्यसलाई त्यो सम्मान दिए र गाईको सबै बाछा बाछी सबैलाई सम्मान गरियो। जसमध्ये यो गोवर्धन पर्वतको पूजाको दिनमा चाहिँ नि गाईलाई पनि पूजा गर्ने, गोरुलाई पनि पूजा गर्ने, त्यसपछि पर्वतलाई पनि पूजा गर्ने त्यो चलन चल्यो। र त्यही प्रसङ्गमा हामी कहाँ नेपाल सम्बतको जुन कुरा आउँछ, नेपालको रैथाने सम्बत हो यो, नेपालको मौलिक सम्बत हो, नेपालकै माटोमा उब्जेको हो। अब यसको सुरुवात कसले गरे, नेपाल सम्बतको सुरुवातकर्ता कुन, कसरी भयो भन्ने कुरामा विवाद छ। अहिले पनि इतिहासमा पुरातात्विक प्रमाणको हिसाबले हामीले धेरै कुरा जुटाउन सकेका छैनौँ, त्यो हाम्रो अध्ययन अनुसन्धानको कमी हो। तर नेपाल सम्बत नेपालमै सुरु भएको हाम्रो मौलिक सम्बत हो भन्ने कुरा चाहिँ नि निर्विवाद छ। तर हुन त आज कस्तो देखिन्छ भने एउटा जाति समुदायले मात्रै यसलाई बढी महत्त्व दिएर मनाइरहेको देख्दाखेरि कतै नेपाल सम्बत भनेको नेवार समुदायसँग मात्रै जोडिएको उनीहरूको मात्रै हो कि जस्तो लागिरहेको छ। किनभने उनीहरूले यसलाई संरक्षण गरे, उनीहरूले जसरी यसलाई मनाउने प्रक्रियाहरू राखेर एउटा आफ्नो जीवनको अभिन्न अङ्ग बनाएका छन्, त्यसलाई हामी सबैले प्रशंसा गर्नुपर्छ यो सम्बतको हिसाबले। तर चाहिँ नि यो हामी सबै नेपालीहरूको मौलिक सम्बत हो, यसका धेरै पक्षहरू छन्, यसको बारेमा अध्ययन अनुसन्धानको अझ आवश्यकता छ।
हजुर, यसमा पनि हामी शुभकामना व्यक्त गरौँ।
हजुर,
यो चान्द्रायण विधिबाट गणना गर्ने आफ्नो मौलिक खालको एउटा सम्बत रहेछ यो। हुन त अहिलेको यो विक्रम सम्वतमा चन्द्रमा र सूर्यको दुवैको स्थान जोडेर गरिएको छ, यो निकै वैज्ञानिक जस्तो लाग्छ र तैपनि यो एउटा छुट्टै हाम्रो पहिचानको विषय भएको हुनाले हामी शुभकामना व्यक्त गर्दछौँ।
दुइटै।
र अन्तमा अब भाइटिकाको दिन हामी अष्टचिरञ्जीवीको पूजाआजा गरेर दिदी बहिनीबाट दाजुभाइलाई टिका लगाउने चलन छ र यो टिकाको प्रसङ्गमा इन्द्रेणी टिका लगाउने एउटा चलन आयो र अर्को योभन्दा पनि केही अलिकति प्रबुद्ध व्यक्तिहरूमा एउटा प्रसङ्ग के आयो भने टिका लगाउनुभन्दा पहिले दिदी भाइ अथवा दाजु बहिनीका बीच एउटा युवा युवतीको मात्रै सम्बन्ध रहने गरेको थियो। त्यसपछि बल्ल अहिले जुन हाम्रो मूल्य मान्यताको भगिनी स्नेहको सम्बन्ध छ त्यो आयो भन्ने एउटा प्रसङ्ग आएको छ। यसमा यहाँको अनुसन्धानले के भन्छ?
अब वैदिक हाम्रो वेद हेऱ्यौँ भने सनातन धर्मको सबभन्दा पुरानो हामीले त प्रमाणको हिसाबमा हेर्ने कुरो भयो। त्यहाँ चाहिँ विभिन्न संवादहरू छन्, विभिन्न सूक्तहरू छन्, जस्तो पुरुष सूक्त भनेर प्रसिद्ध सूक्त छ। त्यसपछि यम र यमीको त्यहाँ संवाद आउँछ, विभिन्न प्रसङ्गमा संवादहरू छन्, त्यो लिखित भयो। र त्यसमा यमीले यमलाई त्यो बेलाको कस्तो समाज रहेछ भने अहिले हामीले देख्दा पनि देख्छौँ, जस्तो जनावरहरूमा पनि त अहिले हामीले प्रश्न देख्छौँ, जसरी जनावरले एउटा कुकुरले जन्माएको छाउरा छाउरीहरूमा हामीले त्यसलाई दाजुभाइ दिदीबहिनी भने पनि उनीहरूको सम्बन्ध एउटा श्रीमान श्रीमतीको जस्तो भइराखेको हुन्छ। मानिसको पनि सुरुमा यही अवस्था थियो। अहिले हामी धेरै पछि मात्रै विकसित हुँदै आएर हामीले समाज, परिवार, त्यसपछि एक पति एक पत्नी अनि उनीहरूको एउटा परिवार र यसपछि यो भनेर यो समाजले यो गर्नलाई हजारौँ वर्ष लागेको छ। तर सुरुको अवस्थामा चाहिँ नि मानिस एउटा स्वतन्त्र प्राणीको अरू जनावर जस्तै उसको अवस्था थियो। त्यसमा यौन सम्बन्धी कुनै विशेष नीति नियमहरू थिएन। र त्यही प्रसङ्गमा यम र यमीको पनि यमीले यमराजलाई जुन आह्वान गरेकी छन्, एउटा पत्नीले पतिलाई गर्न पर्ने अवस्थाको गरिएको छ। तर त्यो बेला भर्खर सुरु भएको रहेछ। यमराजले के भन्छन् भने हामी एउटै परिवारमा जन्मेको, हामी दाजुबहिनी भएको हुनाले हाम्रो यो सम्बन्ध हुनु हुँदैन, तिमीले यसको लागि चाहिँ नि अरू बाहिरको पुरुषलाई खोज्नुपर्छ भनेर त्यहाँ प्रसङ्ग वेदमा आएको छ। र त्यही क्रमलाई सम्झाउने भएको हुनाले यो एउटा परिवारमा बसेको दाजुबहिनीको सम्बन्ध कस्तो हुनुपर्छ त? एउटा भनौँ न हामी कहाँ भएको पर्वहरू नीति नियम भनेको त समाजलाई सञ्चालन गर्न बनाइएको कडी हो। समाज कुन तरिकाले राम्रो स्वच्छ भएर अगाडि बढ्न सक्छ, यसलाई के नीति नियम बनाउनुपर्छ भनेर धर्मलाई आधार मानेर बनाएको हो।
अगाडि बढ्नुपर्छ।
त्यसै गरी यो पनि दाजुबहिनीको त्यो प्रसङ्गलाई छोडेर अब हामी दाजुबहिनीको सम्बन्धमा बस्नुपर्छ भनेर त्यो बेलामै सुरु भइसकेको थियो। र यही कुरा सिकाउनको लागि एउटा दाजुबहिनीले एउटा परिवारमा जन्मिसकेपछि त्यहाँ उनीहरू कुन दायरामा बस्नुपर्छ, कुन सन्तुलन चाहिन्छ, कुन लक्ष्मण रेखा खिच्नुपर्छ दुईटाको बिचमा र कुन सम्बन्ध हो यो दाजुबहिनीको सम्बन्ध भनेको भनेर त्यसलाई उजागर गर्नको लागि त्यो सुरु गरियो। र यसैसँग पूर्ण आयुको यमी र यमुनाले पूजा गरेर यमुनाले पूजा गरिसकेपछि यमराजले खुसी भएर तिमीलाई के चाहिन्छ त भन्दाखेरि मैले त यसरी तपाईँलाई पूजा गरेँ, यही कुरो अब तर पृथ्वी लोकका बासिन्दाले पनि गरून् भनेर उनले वरदान मागेको प्रसङ्ग आउँछ। र त्यसपछि यो पृथ्वी लोकमा यसरी भाइ पूजाहरू गर्ने चलन चलेर एउटा दुवैले दुवैको पूर्ण आयुको कामना गर्ने र दुवैले दुवैलाई संरक्षण दिने, सम्वर्धन गर्ने एउटा पारिवारिक सुमधुर सम्बन्धलाई यसलाई उजागर गर्नको लागि त्यहाँ भएका सबै चिजहरूले एउटा साङ्केतिक रूपले, दार्शनिक रूपले, आयुर्वेदिक रूपले गर्ने गरेको चलन चाहिँ त्यो।
तिहारको सम्बन्धमा हामीले आज समयको पाबन्दी भन्ने गरिन्छ, यसले गर्दा यति नै कुराकानी गर्न सक्यौँ। यहाँ आएर यति धेरै गहिरा प्राज्ञिक वैदिक विषयहरू राखिदिनु भयो, हामीले यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ।
हजुर धन्यवाद, मैले पनि मेरो भन्ने अवसर पाएँ, त्यसको लागि जनता टेलिभिजनप्रति म आभार व्यक्त गर्छु।
दर्शकवृन्द, हामीले आज तिहारका सन्दर्भमा आजको प्रस्तुति सन्दर्भमै प्राध्यापक डाक्टर वीणा पौड्यालसँग तिहारका विभिन्न प्रसङ्गबारे चर्चा परिचर्चा गऱ्यौँ। यही चर्चाका साथ आजका लागि सन्दर्भको समय सकिनै लागेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। तिहारको शुभकामना भन्दै बिदा माग्छौँ। नमस्कार।